हेलो गाइस, यो हो सबिना गुरुङ, त्यो हो सेजिन गुरुङ। हामी चाहिँ आज चाहिँ हामी कता छौँ भनेर भन्दाखेरि बेलुका पाखा चाहिँ हामी यता छौँ। त्यो मान्छेले मलाई कसरी हेरेको भाइ, फेवातालको छेउतिर छौँ है हामी चाहिँ बेलुकी पाखा। घाम डुबिसकेको अवस्था छ, घाम डुबिसकेको अवस्था छ, अन्धेरा अन्धेरा हुन लग रहा है। मान्छेहरू चाहिँ डुङ्गा चढ्न अझै छोडेको छैन, चढ्दैछ, रेडी अवस्थामा छ। उताबाट आउँदैछ। हामी चाहिँ फेरि अब डुङ्गा चढेर पारी जाँदैछौँ।
मोडमा चलेसी हाम्रो
कति मोटो भयो म, यो एउटा मात्रै लगाइदिनु हुन्न?
हुन्छ।
यहाँ चाहिँ अब कति छेउमा गएको, बिचमा आइज न, बिचमा आइज के।
यहाँ अहिले पछाडि थमाइदिन्छु नि। ल आउनु आउनु।
यस्तो धोतीहरू त पऱ्यो यार, सबै वेटिङमा छ सबैजना। अब हामी चाहिँ उहाँ जाँदैछौँ है।
कता गुल्टाउने हो?
अगाडि सबिना अभि अभि भन्दै बस्दै गरेछ, हाम्रो त जाने नामै लिँदैन त। अरे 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 बाबा, अबे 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 क्या करता है, क्या करता है रे बाबा? कति बेला हो कि हाम्रो टर्न? ल ल ल ल ल ल,
मिलेर मिलेर ग्याप ट्याक्क बसाएर म
के हो हाम्रो बोट त आफै दौडिन्छ त। मन्दिरतिर पनि लाग्दैछौँ है।
सेजिन यता यता।
के घाँटी नै उठाउने यस्तो। ल हामी चाहिँ लाग्यौँ है, लाग्यौँ है हामी चाहिँ।
तर यता चाहिँ ब्लग आयो।
ल एस
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको।
नहल्लिनु।
ल हामी चाहिँ त्यता जाँदैछौँ। कि हाम्रो उसै थिएन कि, सोचै थिएन कि, यत्तिकै डुल्न आउँदा चाहिँ यस्तो
होइन,
यस्तो प्लानिङ भयो।
Unexpected plan.
आउने क्रम पनि जारी नै छ,
मेरो पनि सिङ्गल बनाइदिनु न।
फर्किने क्रम पनि जारी नै छ।
फेवातालमा साइली भन्दा हेर्नुपर्छ।
हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगेको छौँ।
हाम्रोमा त्यो भैँसालाई घाँस हाल्ने जस्तो डङ्ग्रा छ। ल सुन्दर भिडियो बनाइदिनु न। आइफोन दिव्या समय लागिरहेको काम चस्मा कहाँ गयो? चस्मा जम्ने तपाईँले फेरि उयो गर्नु जस्तो लाग्छ मेरो जेल लगाएर यार। तपाईँले काट्ने चम्मा चाहिँ ठिक छ।
यसो गर्दै हिँड्दै
यता यता गरे कि उता गरे? मतिर हो। ल चट्ट पठाइदिनु पर्छ नि फेरि।
अबे अबे
तपाईँहरूलाई नि हाम्रो भ्लगमा स्वागत छ भन्ने। मन्दिरले राम्रो।
हो, राम्रो आएको छ यार साँच्चै।
अब यस्तो गर्ने हो नि त, अनि योलाई राउन्ड हान्ने अनि राउन्ड गरेर अनि त्यहाँपछि बल्ल बस्नु। अस्ति नै गर्थ्यौँ नि हामी है, गर्थ्यौँ कि नै? गर्थ्यो।
जय नेपाल होला नि। बिहान बिहान त्यो उस गर्दाखेरि त जय हिन्द भन्छ कि, त्यो त्यहाँ हुन्छ नि एक्सर्साइज गर्दा।
एकैछिन मात्र। हेलो
हेलो हेलो, हामी चाहिँ अहिले मन्दिरको पछाडितिरको भागमा आइपुगेका छौँ।
हजुर, यस,
हेलो हेलो, हजुरहरूलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, सबै भ्लगरै भ्लगर भेट भएको छ है यहाँ चाहिँ।
ल हजुरआमा एकचोटि यता हेरिदिनुहोस्।
ए
माछी अम्मा जी इधर देखिए,
माझीको बहुत गुस्सा आ रहा है। हामी चाहिँ आइपुग्न लागेको छ, मन्दिर आइपुग्न लाग्यो हामी चाहिँ।
ಏನ್ ಅದೇನ್ ಚಲೋ ಅದ?
ओ my God,
ಅಲ್ಲ, ಚಲೋ ಅದೇನ?
हजुर हजुर
ಏನಿಲ್ಲಲ್ಲ? ನಾವಿಬ್ರು ಬೈತೇನೆ.
ल यता भाइहरूको पनि युट्युब च्यानल छ अरे, भेट भयो यहाँ। यहाँसम्म ल्याउनु हुने हाम्रो दाजु।
पनि धेरै धेरै धन्यवाद।
हजुर,
तर यता चाहिँ लास्ट लाग्यो क्या फेरि
हामी दुईजना चाहिँ को हो भनेर भन्दाखेरि
तपाईँहरूले भ्लगमा नै हेरेर थाहा पाउनुहुनेछ को भनेर।
त्यही त।
राउन्ड यसरी घुमेको, यतादेखि गएर यता निस्केको हो नि त होइन, यताबाट गएर यताबाट निस्केपछि त वान राउन्ड भयो
मोटी मोटी म। ल हामी चाहिँ मन्दिर आइपुग्न लागेको छ।
फाइनल्ली।
हाम्रो पछेतिर चाहिँ मन्दिर छ। अब हामी झर्ने ठाउँ आउन लागेको छ। रमाइलो भयो तर। ल हाम्रो लास्टमा चढेर फर्स्टमा झर्ने हामी। अब हामी चाहिँ मन्दिर आइसकेका छौँ।
उज्यालो कता आउँछ त कता
कस्तो उज्यालो देखाएको छ हेर्न।
अच्छा बस्ने ठाउँ छैन यहाँ फेरि।
अहिले चाहिँ टाइम भएको छ 6 बजे।
6:30। अलरेडी 6:11।
6 बजिसक्यो, तैपनि कति उज्यालो देखिरहेको छ।
यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको
यहाँ चाहिँ कस्तो माछा पाइन्छ कि,
चला गया भाई घर से।
कुना कुनामा अलिअलि देखिएछ माछा। ए कति ठुलो बाम माछा पनि देखेको है, कति धेरै।
बहुत बड़ा है।
ल के कराएको खुसी भएर होइन, कति ठुल्ठुलो माछा। ओ my God, कत्रो हो एउटा त। पहिला चाहिँ मन्दिर यो टिनले बारेकोतिर थियो, अहिले चाहिँ यता मर्मत हुँदै रहेछ। अनि यस्तो बनाएको रहेछ अहिले चाहिँ। धेरै भयो थियो नआएको मन्दिर।
महेश्वरं तमाश्रये परात्परं।
यही हो अहिलेको चाहिँ। अब हामी चाहिँ यहाँबाट लगभग लगभग भ्याएर निस्किन लाग्यो, तर आउने मान्छेहरू त आइरहेछ अहिले पनि। डुङ्गा चढेर आइसकेपछि चाहिँ मन्दिरमा चाहिँ यस्तो पनि देख्न सक्नुहुन्छ है, यस्तो छ मन्दिर। रात पर्न लाग्यो हो, रात पर्न लाग्यो। त्यो छ। हामी चाहिँ अब फर्किन्छौँ। पारी चाहिँ आरतीको टाइम हुन लागेको छ। हामी चाहिँ फेरि अब अर्को डुङ्गा चढेर जान्छौँ। कहाँ गयो मेरो गाइजहरू त? उताबाट आउँदैछ। सब आगे सेवाला आगे पछि वाला मात्रै छ सब। मलाई लिएर आइज बाबु एउटा। ल यिनीहरू त डुङ्गामा पनि चढिसके। सेजिन, ओ सेजिन, सेजिन। ओ पारी त आरती हुन लागिसक्यो।
कम सुजी।
धान्छ नि हाम्राले यो।
यस्तो यस्तो राउन्ड गर्नेवाला हो यहाँ, यस्तो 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 राउन्ड गर्नेवाला हो
हो?
अँ।
त्यो। ए।
यो चाहिँ मन्दिरतिरबाट देखिएको भाग हो, आरती गर्ने ठाउँतिर। हामी चाहिँ फर्किँदैछौँ। बेलुकाको समयमा रमाइलो हुँदो रहेछ, तर आउँदैछौँ हामी चाहिँ। अब हाम्रो झर्ने बेला आउन लागेको छ। पछाडिको सरले चाहिँ डुङ्गालाई चाहिँ ट्रक जस्तै बनाउने, खोइ अरू कता गयो, अरू डुङ्गाहरू छैनन् भनेर सोध्नुभएछ। हामी चाहिँ 5जना मात्रै फर्किन लागेको यो बोटमा। हामी 2जना अनि उहाँहरू चाहिँ 3जना हुनुहुन्थ्यो। हामी चाहिँ बोटमा भेट भएको मान्छे हो। फर्किँदैछौँ। कस्तो बत्ती बलेको पारी, कस्तो राम्रो देखेको, लाइट टल्किएर पानीमा झिलिमिली देखिएको छ। तर यस्तो राति पनि मान्छेहरू मन्दिरतिर जाने, मन्दिरबाट आउने चाहिँ भइराख्दो रहेछ। राति पनि रमाइलो हुँदो रहेछ झन् बेलुकाको समयमा। आरती गर्ने बेला भयो, हामीलाई बल्ल पो रमाइलो हुने भयो भन्दै हुनुहुन्छ पछाडिको सरले चाहिँ। बेलुकाको समयमा पनि झिलिमिली बत्ती बालेर उज्यालो गरेर रमाइलो भयो। तर उहाँ दाजुलाई पनि हामीले यही बोटमा मात्रै भेट भएको, चिनेको मान्छे चाहिँ होइन है। फेरि फर्किँदैछौँ हामी, रात परिसक्यो, अँध्यारो भइसक्यो। त्यहाँ चाहिँ लाइट बालेको भएर उज्यालो देखेछ। ल हामी चाहिँ झऱ्यौँ। अब लास्ट बस्यो भने चाहिँ फर्स्टमा झर्न पाइँदो रहेछ के। अनि हामीले चाहिँ माछा पनि लिएर आएका छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले, दुईटा माछा र झिलिमिली पनि रहेछ, एउटा भाइले बेच्न ल्याएको। बेलुकाको समयमा चाहिँ मन्दिरको अगाडि यस्तो भिड, हेर्नुहोस् त मान्छेहरू कति हो। हामी चाहिँ अब आजको यस्तै भयो, back to home, bye bye सबैजना।